मसँग ५,००० रुपियाँ छ, यति त के लगानी गर्ने हो र, खै पैसा भए पो लगानी गर्ने हो भन्ने तपाईँको दिमागमा एउटा सोच आउन सक्छ। अर्को सोच के आउन सक्छ, मसँग त ५,००० मात्रै छ, के म यसलाई पनि लगानी गर्न सक्छु? अर्को सोच आउन सक्छ, मसँग अलि धेरै पैसा हुन्छ अनि म लगानी सुरु गर्छु, यस्तो आउन सक्छ। अर्को सोच, ५,००० लगानी गऱ्यो भने पचासौँ हजार आम्दानी हुन्छ अरे, म यस्तोमा पैसा हाल्छु। फेरि अर्को सोच, यो ५,०००ले मैले कहाँनिर के गर्न सक्छु, बरु केही पनि गर्दिनँ, खर्च गर्छु। धेरै सोचहरू हुन सक्छन्, तर आज हामी यदि तपाईँसँग ५,००० रुपियाँ मात्रै छ भने पनि त्यो ५,००० तपाईँले कहाँ लगाउन सक्नुहुन्छ, कसरी लगाउन सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ र त्यो तपाईँको ५,०००ले तपाईँलाई कसरी भोलि पचासौँ हजार या ५ लाख बनाउँछ या हुनसक्छ 5 करोड पनि। यो भिडियोमा आज हामी त्यसमा डिटेलमा कुराकानी गर्न गइरहेका छौँ। नमस्कार, म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। तपाईँ हाम्रो च्यानलमा करियर, बिजनेस र फाइनेन्ससँग रिलेटेड कुराहरू सिक्न सक्नुहुन्छ, त्यसैले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। तपाईँको ५,०००, तपाईँले ५,००० रुपियाँ पकेटमा छ सुरुमा, अब यसलाई खर्च गर्ने कि केही चिजको सुरुवात गर्ने? अब सुरुवात के के को गर्न सकिन्छ? तपाईँ सिप सिक्नलाई सुरुवात गर्न सक्नुहुन्छ, तपाईँ त्यसलाई बचत गर्न सक्नुहुन्छ, त्यो पैसालाई कहीँ लगाएर एकचोटि परीक्षण र टेस्ट गर्न सक्नुहुन्छ र यसले तपाईँले आफ्नो बानी सुधार्न सक्नुहुन्छ, बानी बनाउन सक्नुहुन्छ सेभिङको। आज हामी तपाईँको लागि त्यो ५,००० के गर्न फिट हुन्छ त्यो विषयमा चाहिँ कुरा गर्दैछौँ। तपाईँसँग भएको ५,००० कहाँ लगानी गर्ने भन्ने नर्मल्ली सबैभन्दा ठुलो फरक पर्ने कुरा चाहिँ तपाईँको उमेर, तपाईँको ज्ञान, तपाईँको अनुभव, तपाईँको शिक्षा, यो सबै कुरा हो। र सबैभन्दा ठुलो कुरा त के हो भने तपाईँ एउटा 20 वर्षको विद्यार्थी हुनुहुन्छ भने तपाईँ नयाँ सिप खोज्दै हुनुहुन्छ, नयाँ कुनै कुरा तपाईँसँग सिक्नको लागि तपाईँलाई सिप, तपाईँको नलेज तपाईँको लागि सबभन्दा ठुलो सम्पत्ति हो। तपाईँ 30 वर्षको हुनुहुन्छ अनि यो बेला तपाईँसँग परिवारको जिम्मेवारी छ, तपाईँ रेगुलर आम्दानी पनि गरिराख्नु भएको हुनसक्छ, अझै धेरै आम्दानीको जिम्मेवारी पनि छ। यो अवस्थामा तपाईँको यो पैसाको व्यवस्थापन फरक हुनसक्छ। तपाईँ 45 वर्षको हुनुहुन्छ भने अब तपाईँसँग तपाईँको लाइफको एउटा अनुभव पनि छ, तपाईँको लाइफमा सिक्ने कुराहरू तपाईँले धेरै कुरा सिकिसक्नु भएको छ। अब 45 वर्षको उमेरमा तपाईँले खोज्ने भनेको स्थायित्व हो, स्टेबिलिटी भन्छ हामी जसलाई, र सुरक्षा हो कि मेरो पैसा कहीँ नजाओस्। मतलब यो ठाउँमा हामी एकदमै धेरै रिस्क लिनको लागि आँटिला हुन्छौँ, यो ठाउँमा हामी रिस्क लिन सक्छौँ, यो ५,००० आज गयो भने भोलि आउँछ, केही छैन भन्ने सोच्न सक्छौँ। यो ठाउँमा आइपुग्दाखेरि होइन यो पैसा गयो भने मलाई अलिकति गाह्रो हुन्छ, मैले यो पैसालाई कसरी हुन्छ सुरक्षित तरिकाले अगाडि बढाउने भनेर सोच्न सक्छौँ। भने यो अवस्थामा जाँदाखेरि हामी जाने बारेमा सोच्न त्यति सक्दैनौँ, यसले आउँछ भन्ने बारेमा सोच्न सक्छौँ। त्यसैले यहाँ तपाईँको ५,००० डुब्दा नै अथवा तपाईँको ५,००० जाँदैखेरि पनि तपाईँले डराउनुहुन्न र तपाईँले ५,०००को फुल्ली रिस्क लिन सक्नुहुन्छ। यहाँसम्म आइपुग्दा तपाईँले ५,०००को रिस्क लिन सक्नुहुन्न र लिनु पनि हुँदैन। भने यो ठाउँमा आइपुग्दा त तपाईँले त्यो ५,००० मतलब हामी बुझौँ कि भयभरको सबै पैसाको जुन हामीसँग छ र हाम्रो एबिलिटी अथवा क्यापेबिलिटी अथवा क्यापेसिटी छ त्यसको आधारमा। त्यसैले सबैसँग तिनजनासँग अलग अलग पैसा छ भने तिनैजनाको एउटै निर्णय चाहिँ हुँदैन, तिनटाको अलग अलग निर्णय हुन्छ। अब त्यो तपाईँसँग भएको ५,००० तपाईँले कहाँ लगाउनुहुन्छ त? यो लगाउनुभन्दा पहिला हामीले तिनवटा कुरा बुझ्नु जरुरी छ। सबभन्दा पहिला त मेरो अहिलेको अवस्था के छ, मसँग इमर्जेन्सी फन्ड छ कि छैन, यो ५,००० मैले लगेर कतै राखेँ भने यो ५,००० मलाई कति वर्षपछि चाहिन्छ, या पर्सि नै चाहिने पैसा हो, 2 महिनापछि चाहिने पैसा हो, कि मलाई वर्षौँपछि भए पनि केही फरक पर्दैन, या मलाई रिटायरमेन्टको लागि चाहिने पैसा हो। तपाईँको अवस्था कस्तो छ, तपाईँको ज्ञान कति छ, तपाईँले जहाँ पैसा लगाउँदै हुनुहुन्छ, जहाँ पैसा लाउँदै हुनुहुन्छ, दिँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, योसँग सम्बन्धित तपाईँसँग कतिको नलेज छ। मानव फर इक्जाम्पल तपाईँ सेयर मार्केटमा लगानी गर्दै हुनुहुन्छ भने सेयर मार्केटको ज्ञान तपाईँसँग छ कि छैन, सेयर मार्केट भनेको बुझ्नुहुन्छ कि बुझ्नुहुन्न। तपाईँ सिम्पल आइपिओ हाल्दै हुनुहुन्छ, आइपिओ भर्दै हुनुहुन्छ, आइपिओमा लस हुँदैन भन्ने तपाईँलाई थाहा छ, तर त्यो आइपिओ पर्दैन भन्ने पनि तपाईँले बुझ्नु भएको छ कि छैन, एकदमै कम पर्छ। फेरि रिस्क हुन पनि सक्छ भोलिका दिनमा भन्ने पनि तपाईँले कतिको बुझ्नु भएको छ कि छैन। तपाईँ कुनै नयाँ सिप सिक्दै हुनुहुन्छ, यो नयाँ मैले सिक्दै गरेको सिपले भोलि मेरो फिल्डमा काम गर्छ कि गर्दैन, यो ज्ञान तपाईँमा छ कि छैन। मतलब एकदम सिम्पल के बुझौँ भने मैले मेरो पैसा लगाउँदै गरेको ठाउँ, चाहे त्यो बजार होस्, चाहे त्यो म आफैमा होस्, त्यसप्रति मेरो कतिको ज्ञान छ, यसले भर पर्छ भने अर्को आफ्नो मेरो एम के हो, मेरो गोल के हो, मेरो लक्ष्य के हो, मैले मेरो पैसाबाट के गर्न चाहन्छु, भोलि मैले घर किन्ने हो, भोलि मैले गाडी किन्ने हो, भोलि मैले विदेश पढ्न छोराछोरीलाई पठाउने हो। यी सिम्पल इक्जाम्पल भयो जो नर्मल मान्छेहरूले मार्केटमा दिने गर्छन् र समाजमा चल्ने गर्छ। भोलि मैले बिजनेस इस्ट्याब्लिस गर्ने हो, भोलि म वर्ल्ड घुम्नको लागि यो पैसा लिएर निस्कने हो। त्यो बिल्कुल तपाईँमा भर पर्ने कुरा हो कि तपाईँ त्यो पैसा, त्यो लक्ष्य के को लागि बनाउनुहुन्छ, या तपाईँ म भोलि बुढेसकालमा जब रिटायर भएर बस्छु घर, मसँग कुनै जब हुँदैन, त्यति बेला मेरो लागि एज अ पेन्सनको काम गर्ने हो। यो तपाईँको लक्ष्य अनुसार अब तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको अवस्था कस्तो छ अहिले, तपाईँको पैसासँग सम्बन्धित त्यो तपाईँ यहाँ लेख्न सक्नुहुन्छ। नर्मल्ली हामीले पैसा लगानी गर्ने ठाउँहरू यी चार ठाउँ भनेर हामीले बुझौँ। पहिलो, हामीले एउटा सुरक्षाको लागि आपतकालीन कोष बनाउँछौँ। जोसुकै होस्, जहाँसुकै होस्, जुनसुकै अवस्था होस्, एउटा अवस्था यस्तो हुनुपर्छ कि तपाईँको पकेटमा या तपाईँको ब्याङ्क खातामा एक रुपियाँ पनि छैन, भोलि भर्खरै चाहियो, अहिले भर्खर हस्पिटलमा जानु पर्यो, त्यो बेलामा एक रुपियाँ पनि छैन साथमा। त्यो अवस्था कहिल्यै हुनु हुँदैन। तपाईँ जुनसुकै अवस्थामा हुनुहुन्छ, चाहे तपाईँ 20 वर्षको हुनुहुन्छ या तपाईँ 60 वर्षको हुनुहुन्छ, यो अवस्थामा सबभन्दा ठुलो भनेको तपाईँको इमर्जेन्सी फन्ड हो। यो इमर्जेन्सी फन्ड तपाईँ जति बेलासुकै, जहाँसुकै, जुन बेलासुकै चाहिएको बेलामा निकाल्न सक्नुहुन्छ। हामीले नर्मल्ली इमर्जेन्सी फन्डलाई 6 महिनाको खर्चको रूपमा हेर्छौँ। मानौँ फर इक्जाम्पल तपाईँहरूले कमाउँदै हुनुहुन्छ र तपाईँले नै कमाएर तपाईँको परिवार चल्ने हो, तपाईँले नै कमाएर तपाईँको परिवार बच्चाले पढ्ने हो भने यस्तो अवस्थामा अब तपाईँसँग 6 महिनाको यस्तो खर्च तपाईँको ब्याङ्क ब्यालेन्स हुनु पर्यो, ताकि आज तपाईँको जब गयो, आज तपाईँसँग कमाउने सोर्स जिरो छ भने पनि अर्को सेटलमेन्ट, अर्को व्यवस्था नहुने जेलसम्मको लागि तपाईँलाई त्यही पैसाले काम गरोस्। यसलाई हामी आपतकालीन कोष भन्छौँ। ल मानौँ तपाईँ 20 वर्षको हुनुहुन्छ, तपाईँ पढ्दै हुनुहुन्छ, नर्मल खर्चहरू घरकाले बेहोरिदिन्छन्, पकेट खर्च तपाईँलाई आइरहेछ या अन्य केही काम गरेर तपाईँ पैसा कमाइराख्नु भएको छ। अब यो अवस्थामा चाहिँ तपाईँको आपतकालीन कोष के हुन्छ त? तपाईँको रेगुलर खर्च नर्मल्ली जुन ट्राभलमा हुनसक्छ, फोनमा हुनसक्छ, कहिलेकाहीँ नास्ता खानालाई हुनसक्छ, जुन तपाईँको पकेट खर्च छ होला, तपाईँले कसैलाई दिन नपर्ला, तपाईँले परिवारको जिम्मेवारी नहोला, तर तपाईँको आफ्नो जुन रेगुलर खर्च छ त्यसैलाई तपाईँले 6 महिनाको खर्च मान्न सक्नुहुन्छ। अब यो हुँदाखेरि त तपाईँले एउटा आपतकालीन कोष अथवा आपतकालीन बचत चाहिँ बनाइराख्नुहोस्। यसले हामीलाई कन्फिडेन्स लिन्छ र त्यो पैसा फेरि बचाइराख्नु पऱ्यो। यदि त्यहाँ कम हुने बित्तिकै फेरि त्यसमा भर्नु पऱ्यो। मानौँ फर इक्जाम्पल एक महिनामा 10,000 खर्च हुन्छ, एज अ स्टुडेन्ट हो, अथवा 5,000 खर्च हुन्छ भने 6 पन्चे 30, म 30,000 रुपियाँ चाहिँ 5,000 मात्रै पकेट खर्च गर्छु भने 30,000 रुपियाँ मैले नर्मल रूपमा त्यो पैसा चाहिँ नचलाउने गरी जहिलेसुकै मेरो खातामा अभाइलेबल हुने गरी राख्छु। त्यसपछि अरू पैसा चाहिँ अब मैले अन्त लगानी गर्छु। ल 20 वर्षको मान्छेलाई हिसाब गर्ने हो भने सबभन्दा ठुलो 20 वर्षको एजमा, 18देखि 25 वर्षको एज भन्छौँ हामी अझै नेक्स्टमा जाउँला। सबैभन्दा ठुलो भनेको तपाईँको सम्पत्ति तपाईँको ज्ञान हो। किन ज्ञान हो? तपाईँसँग जति स्किल छ, स्किलको आधारमा तपाईँले भोलि नयाँ अपर्च्युनिटी पाउनुहुन्छ अर्निङ गर्ने। त्यसैले तपाईँ आज मानौँ फर इक्जाम्पल 1,000 रुपियाँले एउटा नयाँ स्किल सिक्नुभयो, तपाईँ अहिले कमाउँदै हुनुहुन्छ 20,000 रुपियाँ। यो नयाँ स्किलले तपाईँलाई एक वर्षपछि बनाइदिन सक्छ, 30,000 रुपियाँ कमाउने बनाइदिन सक्छ। तर यो 1,000 रुपियाँ तपाईँले कहीँ सेभ गरेर राख्नुभयो भने यो सेभ गरेर राखेको पैसाले 10% दियो भने पनि 1,100 रुपियाँ हुन्छ तपाईँसँग। तर तपाईँको पोटेन्सियल कमाउने 20,000 चाहिँ 20,000 कमाइसक्नुहुन्छ, कमाइराख्नु भएको हुनसक्छ। त्यसैले सबभन्दा ठुलो यदि तपाईँको एज 18देखि 25 वर्ष यो एज छ भने सबैभन्दा ठुलो तपाईँको लगानी भनेको तपाईँको नलेजमा हुनुपर्छ। पहिला पहिला के थियो भन्दा ठुलो ठुलो एकदम महँगो महँगो पैसा खर्च गरेर, धेरै पैसा खर्च गरेर डक्टर, पाइलट, इन्जिनियर यो पेसा नै पढ्ने, त्यो इन्भेस्टमेन्ट हो नि त। लोन लिएर डक्टर पढ्ने, पछि डक्टरबाट कमाएर पैसा फिर्ता गर्ने भन्ने। अब अहिले तपाईँले डक्टरकै जति पैसा कमाउन, डक्टरको जति पढ्नको लागि जति पैसा खर्च गर्नु पर्दैन। तपाईँ टेक्निकल स्किल सिक्न सक्नुहुन्छ, जुन टेक्निकल स्किलले तपाईँलाई डक्टरका जति पैसा कमाउने बनाउन चाहिँ सक्छ। अर्को छ, अब तपाईँ यी कुराहरू त भयो नै ज्ञान लिने। अर्को मार्केटमा थोरै सानो थोरै पैसा, सबै पैसा होइन, हामीले भन्यौँ 5,000 उदाहरण हो, आफूसँग भएको सबै पैसा मार्केटमा लगेर हाल्ने, टेस्ट गर्ने, सेकेन्डरी मार्केटमा कारोबार गर्ने, यो गरियो भने डुबिन्छ। त्यसैले एउटा सानो परीक्षण गर्न सकिन्छ, 1,000 2,000 रुपियाँको मार्केट टेस्ट गर्न सकिन्छ। अनि कस्तो हुन्छ भने आफूलाई नपरिकन मान्छेले सिक्दैन। एकदम यो ट्रुथ। तपाईँ देख्नुभयो भने सेयर मार्केटमा आज जो खेलाडी छन् ती खेलाडीहरू सेयर मार्केटमै काम गरेका जो खेलाडीहरू हुन्छन् तिनीहरूले पनि के सोध्छन् भनेदेखि चाहिँ भन्छन्, सोध्छन् होइन भन्छन् भने मैले लाखौँ पैसा यहाँ गुमाएँ त्यसपछि सिकेँ। अब टार्गेट के हुनुपर्छ भने त्यो लाखौँ पैसा तिनीहरूले हालेर गुमाएर सिके। हाम्रो लागि त्यो लाखौँ पैसा त्यो हजारौँ पनि हुनसक्छ। तिनीहरूले लाखौँ पैसा गुमाउँदाखेरि जुन ज्ञान सिके त्यही ज्ञान केही हजारमा सिक्न सकिन्छ मार्केटमा। यो पनि एउटा आइडिया हो। यसरी पनि एउटा सानो परीक्षण गर्न सकिन्छ। यदि बिजनेस गर्दै हो भने पनि सानो रकम लगानी गरेर गर्न सकिन्छ। यदि सुरुमा बिजनेस कहाँबाट सुरु गर्न सकिन्छ? अनलाइन सुरु गर्न सकिन्छ। 2-3 हजारको सामान ल्याएर अनलाइन फेसबुक मार्केट प्लेसबाट सेल गरेर ट्राई गर्न सकिन्छ। यो चाहिँ सानो एउटा मार्केटमा परीक्षण गर्न सकिन्छ। र अर्को कुरा, कमसेकम यो पैसालाई सबैले गर्नुपर्ने एउटा नियमित ह्याबिट्स, जुन एसआइपी हुनसक्छ, सिआइटी हुनसक्छ, जुन रेगुलर रूपमा हामीले पैसा जम्मा गर्छौँ, बचत गर्छौँ, यसलाई चाहिँ बानीको रूपमा विकास गर्दै जानुपर्छ। आज थोरै देखिएला तर बिस्तारै बिस्तारै कम्पाउन्डिङ हुन्छ, पैसाले पैसा, पैसाले पैसा बढाउँदा धेरै ठुलो मात्रामा अगाडि बढ्छ। अब हामीले कुराकानी गऱ्यौँ नि उमेर अनुसार किन फरक हुन्छ, उमेर अनुसार के कुराले चाहिँ फरक पार्छ, कहाँ कहाँ लगानी गर्ने भन्दा सबभन्दा सुरुमा त यो 18 देखि 25 वर्षको उमेर छ नि, यो उमेरमा चाहिँ सिक्ने क्षमता धेरै हुन्छ, धेरै कुरा अब्जर्भ गर्न सकिन्छ, सिक्न सकिन्छ भने रिस्क लिने क्षमता पनि बढी हुन्छ, किनभने उसँग कमाइ गर्ने टाइम पनि हुन्छ भने अर्को कुरा जिम्मेवारी पनि कम्पेरिटिभली अरूको भन्दा कम हुन्छ यो उमेरको भन्दा। अब यो उमेर भने यस्तो क्रुसियल उमेर हो, यो 25 देखि 35 वर्षको उमेर। यही बेलामा हामीले पढेर पनि सक्छौँ, पढ्दै हो भने यही बेलामा हामी जागिर खोज्न थाल्छौँ, जागिर खान थाल्छौँ, जागिरबाट के कमाइ पनि भयो हुन्छ। यही बेलामा हाम्रो अब जिम्मेवारी पनि थपिन्छ, हामी विवाह गर्छौँ, बच्चा बच्ची जन्माउँछौँ नर्मल्ली, यसो पऱ्यो भने घर परिवारलाई पनि हेर्न पर्ने अवस्था हुनसक्छ यदि घर परिवारमा रिटायर्ड हुनुभयो भने। यो अवस्था चाहिँ यस्तो अवस्था हो जुन एकदम क्रुसियल छ, यसमा चाहिँ जिम्मेवारी हुन्छ। त्यसैले यसमा चाहिँ हामीले के गर्नु पर्यो, रिस्क कम लिन सकियो भने यसमा हामीले आफ्नो बानी चाहिँ यहीँनिर बनाउँछौँ। त्यसपछि 35 देखि 45 यो एकदमै अझै धेरै इम्पोर्टेन्ट समय हो। यो समयमा हामीले सुरक्षित लगानीको लागि कोसिस गर्छौँ। यहाँनिर धेरै रिस्क लिँदैनौँ हामी, यहाँ सबभन्दा धेरै रिस्क लियौँ, यहाँ अलिअलि रिस्क लिन सक्छौँ अझै पनि। यहाँ पुग्दा अब रिस्क एकदम कम, एकदमै कम। अब इन्भेस्टमेन्टमा रिस्कै हुँदैन भन्ने चाहिँ होइन, तर त्यतिसम्म मात्र रिस्क लिन सक्छौँ जतिसम्म हामीले धान्न सक्छौँ। मानौँ फर इक्जाम्पल मसँग मेरो खातामा 50 लाख छ, त्यो 50 लाख मैले पुरै लगाएर मार्केटमा हाल्दिनँ यो एजमा आइपुग्ने बेलासम्म। यो एजमा आउँदा हाल्न पनि भएन, किनभने मसँग एउटा आम्दानीको स्रोत हुनसक्छ, यदि त्यो आम्दानीको स्रोत कुनै बेला जान पनि सक्छ। र यदि मैले यता यो एजमा राम्रो स्किल बनाएको छु भने यो एजमा पुग्दाखेरि मेरो कमाइको लेभल एकदमै हाईमा पनि पुगेको हुनसक्छ, हुन्छ। त्यसैले यदि यो एजमा हामी छौँ र यो एजमा छौँ भने यो एजमा अझै धेरै कुरा सिक्छौँ। सिक्न त यहाँ पनि छोड्नु भएन, अझै अगाडि जानको लागि र अझै धेरै आफूलाई एक्सपर्ट बनाउनुको लागि। यहाँ पुगिसकेपछि चाहिँ हामीले आफ्नो आम्दानी बढाउनुको लागि के गर्न सक्छौँ, जुन पेसा गरिरहेका छौँ त्यसलाई एज अ बिजनेसमा ढाल्न सक्छौँ। मानौँ फर इक्जाम्पल म टिचिङ गरिरहेको थिएँ भने भोलि as a teacher freelancing teacher हुन सक्छु। यदि कहीँ केही काम गरिरहेको थिएँ भने त्यसको एज अ कन्सल्टेन्ट हुन सक्छु। यो यहाँ आइपुग्दाखेरि र यहाँ आइपुग्दा त हामी यस्तो एउटा फेजमा पुग्छौँ जहाँनिर हामीलाई रिस्क लिन भनेपछि अब डर लाग्छ, लिने कुरो पनि हुँदैन त्यहाँ पुगेपछि, किनभने अब हामीसँग हाम्रो लाइफको धेरै चिजहरू हामीले भोगिसकेका छौँ, बुझिसकेका छौँ, एक्सपिरियन्स आइसकेको छ, धेरै कुरा जानिसकेका पनि हुन्छ। एकदम सेफ ठाउँमा हामीले राख्न खोज्छौँ। यस्तो अवस्था भनेको चाहिँ अब हामीले पेन्सनको लागि नै राख्छौँ, एसआइपी अथवा एकदम कम म्युचुअल फन्डहरू जहाँनिर बरु राम्रो थोरै रिटर्न दियोस्, एकदम राम्रो होस्, त्यहाँ राख्न सक्छौँ। बरु फिक्स्ड डिपोजिटमा राखियोस् या बिजनेस सुरु गरियोस्, आफूलाई कन्फिडेन्स भएको फिल्डमा हामीले बिजनेस सुरु गर्न सक्छौँ यहाँ आइपुग्दाखेरि। त्यसलाई कन्सल्टिङवाला सेवाहरू बनाउन सक्छौँ यहाँ पनि। भनेपछि नर्मल्ली अब यो एजमा आइपुग्दाखेरि चाहिँ तपाईँले लर्निङको लागि धेरै खर्च नगर्न पनि सक्नुहुन्छ, गर्दाखेरि अझै राम्रो बेटर, तर पनि कमसेकम जति यति एजमा गरिन्छ भनेदेखि यसमा एकदम कम रिस्क लिन सक्ने टाइम हुन्छ। त्यसैले त्यसमा हामीले सोध्छौँ। त्यसरी उमेर बढ्दै जाँदाखेरि जुन हाम्रो रिस्क लिन सक्ने क्यापेसिटी छ त्यो क्यापेसिटी डिक्रिज हुँदै जान्छ अथवा घट्दै जान्छ, किनभने हाम्रो पछाडि जिम्मेवारीहरू धेरै हुन्छन्। त्यसैले सुरुवातदेखि नै यो चिजलाई पुस गर्न सकियो भने राम्रो हुन्छ। यदि हामी उमेर बढिसकेका छ भने अथवा यो एजभन्दा माथि छौँ भने अब स्ट्राटेजी अलिकति फरक हुन्छ। तपाईँसँग कमाइ छ, त्यही कमाइलाई तपाईँले खर्च म्यानेज गरेर अझै धेरै त्यसलाई बचाउन सक्नुहुन्छ एकातिर भने स्किलहरू इन्हान्स गरेर बढाएर अर्निङ बढाउन सकिन्छ। अब यसलाई चाहिँ हामीले अलिकति अथवा यसलाई कसरी डाइभर्सिफिकेसन गर्न सकिन्छ, एउटा सानो स्याम्पल मात्रै। जस्तै 18 देखि 25 वर्षको जुन व्यक्ति छ, यो व्यक्तिले चाहिँ के गर्न सक्छ भन्दा उसले सबभन्दा ठुलो आफ्नो पैसाको हिस्सा चाहिँ सीपमा खर्च गर्ने भयो, प्र्याक्टिसमा 1000 रुपियाँ अथवा बचत 1000 रुपियाँ। मतलब यहाँ आइपुग्दाखेरि चाहिँ हामीले बचतलाई भन्दा धेरै इन्भेस्टमेन्टलाई फोकस गऱ्यौँ। अब बचत भनेको राम्रो सिम्पल हेर्दाखेरि अब एसआइपी पनि अब एक हिसाबले बचतै जस्तो लाग्छ मलाई, अलिकति इन्भेस्टमेन्ट त हो, तर डेप फन्डवाला एसआइपी गरियो भने त्यो एक हिसाबले बचत हो, अथवा फिक्स्ड डिपोजिटहरू पनि बचत टाइपका भयो भने यहाँनिर यो टाइपले सोचियो भने अब यो जिम्मेवारी अलिकति बढ्दै जाँदाखेरि बचतको मात्रा बढ्यो होइन, सिपको मात्रा घट्यो। यसको भन्दा यसमा सिपको खर्च 3000 खर्च गर्छ भने जिम्मेवारी भएको व्यक्ति अथवा 35 देखि 45 वर्षको यो बिचवाला व्यक्तिले चाहिँ तपाईँको सिपमा अलिक कम खर्च गर्यो भने परीक्षण चाहिँ यहाँ 1000 रुपियाँको मार्केटमा टेस्ट गर्नलाई युज गर्न सक्यो। आफ्नो सबै पैसा टेस्ट गर्न लागेन कि। कस्तो हुन्छ भने विदेशबाट कोही मान्छे आयो, भयोभरको पैसा चाहिँ एउटा पसल किन्न लायो, रेस्टुरेन्ट किन्न लायो, सबै पैसा सकेर फेरि फर्किन पर्ने कन्डिसन छ नि त कति मान्छेहरूको। त्यो कन्डिसन चाहिँ हुँदैन यहाँ। भनेको आफ्नो परीक्षणको लागि थोरै राखिन्छ भने एकदम अब एक्सपिरियन्सवाला व्यक्तिले चाहिँ धेरै पैसा लगानी गर्न सक्यो मार्केटमा, उसमा त एक्सपिरियन्स छ, बिजनेसमा लगानी गर्न सक्यो, उसले लगानी गर्न सक्यो, सेकेन्डरी मार्केटमा लगानी गर्न सक्यो। आइपिओलाई पनि बचत भनेर राख्नुहोस्, तर एक हिसाबले लगानी नै हो भने। अर्को चाहिँ 1000 चाहिँ यो प्रचार भनेको जस्तै यहाँसम्म मान्छेले सिकेको सिप जब 45 वर्षसम्म पुग्दाखेरि सिप सिक्ने कुरा कम र आफूले जिन्दगीभरि सिकेको कुरा सिकाउने कुरा चाहिँ बढी यो हुने भएको कारणले गर्दा जहाँ यहाँनिर हामीले सिक्नको लागि खर्च गरेको पैसा थियो, यो पैसा चाहिँ आफ्नो मार्केटिङको लागि खर्च गर्छौँ, मार्केटिङको लागि युज गर्छौँ। मतलब हामीले नलिएको नलेज दुनियाँलाई थाहा हुनुपर्छ र त्योबाट हामीले अर्निङ गर्न सकिन्छ यहाँ पुग्दाखेरि भन्ने कुरा हो। यो एउटा 5000 एउटा उदाहरण मात्रै थियो। यो पुरै ज्ञान अथवा कुरा अथवा यो तपाईसँग मैले सेयर गरेको एउटा सिस्टम थियो, एउटा आइडिया थियो जुन हामीले लगानी गर्दाखेरि हामीले कसरी त्यसलाई प्रयोग गर्न सक्छौँ। एकदमै ध्यान दिनुपर्ने कुरा, यी 5वटा गल्तीहरू चाहिँ नगर्नु होला। अरूको हल्लाको भरमा पैसा हाल्ने यो गर्नु भएन। यहाँ पैसा हाल्यो भने त रातारात डबल हुन्छ अरे भनेर सुनेकै आधारमा पैसा हाल्नु भनेको त्यो एक हिसाबले पैसा खोलामा बगाउनु हो। अर्को, सबै पैसा एकै ठाउँमा नराख्नु होला। मानौँ कुनै एउटा सेक्टर राम्रो भयो, कुनै अर्को सेक्टर, एउटै सेयर मार्केटमै हुनुहुन्छ भने अलग अलग सेक्टर सेयर मार्केट हुनसक्छ, सेयर मार्केट म्युचुअल फन्डको थ्रुबाट पनि हुनसक्छ, सेकेन्डरी सेयर मार्केट हुनसक्छ, बिजनेस हुनसक्छ। अलग अलग ठाउँमा आफ्नो पैसालाई प्रमोटर सेयरहरू हुनसक्छ, एकै ठाउँमा नराख्ने, यो एकै ठाउँमा राख्ने गल्ती गर्नु हुँदैन। वारेन बफेटले पनि सबै अन्डाहरू एउटै बास्केटमा नहाल भनेर सिकाउँछन् नि हामीलाई। अनि अर्को चाहिँ तुरुन्तै धनी हुने अपेक्षा, यो पनि एकदमै गलत हो। रातारात धनी कोही पनि बन्दैन, कहीँ पनि बन्दैन। आज धनी भएका र टन्न पैसा भएका मान्छेहरू पनि कुनै बेला सङ्घर्षरत थिए, सङ्घर्ष गर्थे र अहिले धनी भएका हुन्। रातारात धनी बनिन्छ भन्ने जुन कन्सेप्ट छ यो बिल्कुलै गलत छ। मैले मेहनत नगरी धनी बन्नै सक्दिनँ भन्ने दिमागमा राखिराख्नुहोस्। अर्को, यो यदि यो पैसा लाएँ भने यो पैसाले डबल दिन्छ, म ऋणै लिन्छु भनेर पनि ऋण लिने। जस्तो कि मानौँ फर इक्जाम्पल कुनैमा 25% रिटर्न आउँदैछ एक वर्षमा, मैले 1 करोड लाएँ भने 1 करोड 25 लाख मैले पाउँछु। मैले कतैबाट लोन लिएँ भने मैले 1 करोड 15 लाख दिए हुन्छ, 10 लाख त मलाई फाइदा हो भनेर तपाईँले सोचेर अरूसँग लोन लिएर काम गर्नुभयो भने अथवा लगानी गर्नुभयो भने यो जति मूर्खता अरू केही पनि हुन सक्दैन। त्यसैले तपाईँ ऋण लिई जोखिम मोल्ने काम पनि गर्नु भएन भने अर्को एकदमै इम्पोर्टेन्ट, चाहे तपाईँ सेयर मार्केटमा गर्नुहोस्, चाहे तपाईँ कुनै बिजनेस सुरु गर्नुहोस्, चाहे सुकै तपाईँ जहाँसुकै गएर लगानी गर्नुहोस्, तपाईँले नबुझेको ठाउँमा पैसा बिल्कुल लगानी गर्नु भएन। आफूले जति बुझिया छ, जे बुझिया छ त्यसको आधारमा मात्रै पैसा लगानी गर्नु पर्यो। त्यसो गर्यो भने मात्रै बल्ल आफ्नो पैसाको सुरक्षा हुन सक्छ। त्यसैले आजदेखि तपाईँको सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको सेभिङ हेबिट्स, इन्भेस्टमेन्ट हेबिट्स, सही ठाउँमा सही तरिकाले लगाउने हेबिट्स। बरु बुझिँदैन भने पैसै नलगाउने, फिक्समा राख्यो भने बरु केही फरक पर्दैन, बुझ्दै बुझ्दैन भने बुझ्नु पर्यो। फिक्समा राखेर त महँगीलाई पनि बिट गर्दैन, तर पनि बुझ्नु पर्यो। भिडियो हेरिदिनु भयो भने thank you so much. तपाईँलाई मन पर्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु, भिडियोलाई लाइक गर्नुहोस् अनि च्यानललाई सब्सक्राइब गर्नु होला। म आरपी सिर्जन, आफूले सिकेको कुरा अरूलाई सिकाउने मान्छे। यो भिडियोबाट आगे चाहन्छु, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनुहोस्, आफ्नो ख्याल राख्नुहोस्। नमस्कार।